नमस्ते सबैजनालाई, आइचन भ्लगमा फेरि पनि आज म दिव्यधाममा आएको छु र पण्डितजीसित कुराकानी गर्नलाई है। एकदम राम्रो लाग्यो उहाँको विचार धारणाहरू। आज पनि मैले धार्मिकताको विषयमा भिडियो गराउने छु। भाइ हिजो भन्नुभएको थियो उहाँ पण्डितजीले, हिजो पनि एउटा भिडियोहरू बनाइयो र आज म यहाँ आइसकेको छु। उहाँ पण्डितजी हुनुहुन्छ र हेर्न सक्नुहुन्छ र यहाँ अब पराक्रमा गरौँ पहिला भन्नुभएको छ। र हामी यहाँ दिव्यधामको परिक्रम गर्दै उहाँ पण्डितजीलाई देखाइ देखाइ उहाँ अगाडि हिँड्नु भएको र हामी उहाँ हेर्न सक्नुहुन्छ उहाँलाई।
मलाई देखाइ देखाइ
यहाँको दृश्यहरू कति रमाइलो छ। हाम्रो यो देशको हाम्रो मनभित्रको मन्दिर है, तपाईँभित्र नेपाल हुनु पर्यो, मन्दिर हुनु पर्यो, हर कुरा भित्र हुनु पर्यो। हेर्न सक्नुहुन्छ। म उहाँको पछाडि पछाडि हिँडेको छु र पण्डितजी
हजुर
यहाँ भिडियो बनिरहेको छ, यता देखाइरहेको छु र केही अब यहाँको विषयमा यहाँ संरचनाहरू राम्रो के कसो छ नबुझेर हजुरको बुझाइ।
संरचनाहरू भएका रहेछन्, रमाइलो लाग्दैछ किनभने यी सारा चिजहरू स्थापना भइसकेका आज यो सबै कुराहरू जनताहरू अथवा भक्तहरूले यो सारा भगवानमा परमात्मा श्रीहरिमा चित्त दिनुभएको रहेछ। उहाँहरूले चित्त दिनुको कारणले आज यसरी मोठ मन्दिरहरू बन्दैछन्, बनिराखेकै छन्। तर आज नेताजीहरूले गरेका कामहरू को प्रशंसा गर्दैछु आज।
हजुर हजुर।
किन आज नेताजीहरूले जसरी धर्मको नाश गर्ने, कर्मको नाश गर्ने, सबै एउटै हो भन्दै जानुभयो, तर एउटै कसरी हुन सक्ला? सम्पूर्ण भगवानहरूको आशा, भरोसा, विश्वास सम्पूर्ण भक्तजनहरूले गर्नुभएको छ। भक्तजनहरू यस दिव्य धाममा आइदिनु भएको छ। उहाँहरू आइदिनु भएको छ र यो दिव्य मन्दिरको एउटा चाहिँ शोभा बढाइदिनु भएको छ। यहाँ दुई चार पैसा भए पनि उहाँहरूले भगवान्लाई श्रद्धापूर्वक अर्पण गर्नुभएको छ। त्यही श्रद्धापूर्वक उहाँहरूले गर्नुभएका दान दक्षिणाबाट यो दिव्यधाम चल्न गइरहेको छ। अनि आज दिव्यधाम परिक्रम गर्दै अब नारायणीतर्फको गेट खोल्दै अगाडि बढ्दैछौँ कि अब यो नारायणी तटको एउटा दिव्य धामलाई आज हाम्रा नेताजीहरूले पनि सम्झिनु सक्नुपर्ने, उहाँहरूमा पनि केही ज्ञान प्राप्त हुनुपर्ने। आज उहाँहरूले के सोच्नुभयो, के सम्झनुभयो? आज हामी खाने चिजहरू पनि हुन्छन्, खाने चिजहरू पनि हुन्छन् कि मकैको भात र धानको भात, गहुँको रोटी।